विगतको गीताङ्गे डाँडा वर्तमानको नाम सुमेरु मञ्च अवस्था जीर्ण अवस्थामा पुगिसकेको। यो ठाउँबाट क्षेत्रीय नेताहरूदेखि लिएर राष्ट्रिय स्तरको नेताहरूले खोकेको यो ठाउँ, तर आज यो जीर्ण अवस्थामा छ। विगत केही 5-6 वर्ष अगाडि दार्जिलिङको लक्ष्य समूह नामक संस्थाले यो ठाउँलाई पनि एउटा संरक्षण गरिनुपर्छ भन्ने एउटा आवाज उठाइएको थियो भनेदेखिलाई वर्तमानमा आउँदा पनि यो ठाउँको अवस्था भने जिउको त्यो छ। खोक्नेले यहाँनिर धेरै खोके, तर खोक्ने ठाउँको अवस्था यो छ भनेदेखि यो एउटा ऐतिहासिक ठाउँ हो भन्ने मलाई लाग्छ र यो ठाउँको पनि एउटा अवस्था चाहिँ ठिक हुनुपर्ने थियो। र दार्जिलिङमा एउटा दार्जिलिङले अहिलेसम्म एउटा बाघे छोरा जन्माउनु नसकेको कारणले गर्दा दार्जिलिङको एउटा खोक्ने स्थलको अवस्था त यो छ भनेदेखिलाई अरू हामीले ठुल्ठुलो कुरा के गर्नु? घुरेन सफा गर्नु नसक्नेहरू आज मैदान सफा गर्नु निस्केकोले गर्दाखेरि अवस्था भने चाहिँ यो छ।